सुषमाले हाल्यो होला नि,
यसले पनि खाएको त आज त।
उसलाई रमाइलो हाल्नु त। उयो सलाद खाँदा हुन्थेन?
खान्न।
आउनु न।
अब मासु यो खोर्सानी देखाएको मात्रै भएछ मलाई त।
अँ
भन्नुहोस्, यहाँ आउने हो ल।
यो जुत्ता हटाउँ,
त्यही त उतै ल्याएको थियो नि त।
ठाउँै छैन जस्तो छ।
यहाँ छ यी यहाँ अट्छ तपाईँलाई।
ए म यहीँ बस्छु, यहीँ बस्छु।
भाइ मुढा चाहिँ लिएर आउनु न।
ल
ए एउटा
त्यो जुत्ता हटाएर मुढा त्यहाँ लाग्नु, मुढा
लिएर आउँदैछ क्या सुषमा।
राखौँ।
गर्नु पर्यो।
यत्रो मान्छेलाई पकाएपछि
ल है, अब यो यसरी चाहिने उ हुँदैछ। आगोमा तपाईँको यहाँ चिकन पाक्दैछ,
तेलै हाल्नु नपर्ने कस्तो मजाले है।
हजुर।
तेल पाकेको हालेको छैन, यसकै तेल आइरहेछ गाइस यो मासुको
तपाईँ त राम्रै देखिने रहेछ पकाउँदै गरेर
तेल हालेको छैन।
है।
आगोमा। थकाली खाना
थकाली खाना।
ए मगर खाना कहाँ थकाली। अब यसलाई चाहिँ लोकल भाले यसरी चलाउने हो,
आगोमा पकाउँदा चाहिँ छिटो पनि पाक्ने, मजाले गल्ने पनि, मिठो पनि हुने।
हजुर हो नि,
तातो पनि हुने,
चिसोमा चाहिँ जे होस् सर्दी जान्छ।
हो, हामी पनि त्यो सानो त्यो उसमा पकाएर खानुपर्दो रहेछ, यस्तो भाँडामा हालेर।
हिटर सिटरको आवश्यकतै नपर्ने,
हजुर
ठ्याक्क फेरि घाम यहीँ आउँदो रहेछ है।
हजुर दिदी,
राम्रो।
जाडो महिनामा त ठिक हो, घाममै मुख
र
गर्मीमा चाहिँ मरिन्छ।
एकदम सक्दैन सक्दैन सक्दैन।
गर्मीमा त
भनेको त भित्तामा टाँसेको नि।
होइन। यो चाहिँ के हो? म त पाउरोटी कति
यहाँको त दुखेको छैन, यहाँको चाहिँ
तर अन्नीबाट चाहिँ नलाउनु के, अब उसमा चाहिँ लाउनु परेको।
मैले त काटेको त बानी हुन्छ नि एउटा है,
अब
बानी
यसरी पाक्दाखेरि मासुको टेस्ट चाहिँ तपाईँको खतरा हुन्छ भन्ने कुरा हाम्रो मान्यता हो। ओके गाइज,
होइन बहिनी, सुन्दाखेरि कस्तो
मैले दाइलाई दाइ तपाईँलाई खुइलाउनु
गडममा हाल्नुभयो।
हाल्ने रे।
आयो दाइ तपाईँलाई म खुइलाउँ भन्छु।
यस्तो कोदोको ढिँडो छ,
कतिजनाले त कसरी पकाउने
बोकेर दौडिन्छ उकालो ओह्रालो। बोलो यस्तो किसिमले उहाँले ओढाल्नु हुँदो रहेछ ढिँडो ओढाल्ने तरिका।
बेच्ने मान्छेले यसरी उसमा राखेर
ल है साथीभाइहरू, आज 2025 साल डिसेम्बर 31 तारिक, 25 तारिक के अरे 2025को लास्ट डे हो। भरेदेखि हाम्रो अब 26 सुरु हुँदैछ। उहाँले अब यसरी ढिँडो ओढाल्दै हुनुहुन्छ। उहाँले आँखा पिरो भयो।
हुन्छ पुऱ्याउँछ, ए म आफै गर्छु।
अब ढिँडो ओढाल्यो सरलक्क। को कोले खाने रे ढिँडो? सबैले अलिअलि खाने भन्दो रहेछ त।
अहिले उ गरौँ।
मारा मारा अब भात ढिँडो तरकारी विशेष भात ओसार्दै हुनुहुन्छ उहाँहरूले।
हामी टिपिहाल्छौँ न। पासारेसा कहाँ बनाउने
म यहाँ
तपाईँहरू?
त्यस्तै भएको छैन।
ढिँडो
ढिँडो आउँदैछ।
यो ढिँडो अलिकति
ओ रेणुका, बिनाको
ए होइन, ढेँडो यता आउँदैछ नि ठुलो।
हजुर
यो
ढेँडो आउँदैछ नि ठुलो।
होइन, यसो खायो भने अलिक
यहीँ छोडिदेऊ माया, यहीँ छोडिदेऊ।
ठाउँ पनि कस्तो रमाइलो ठाउँ रोज्नु भएछ।
कसको हो यो तरकारी दाइ?
ल बिना, मेरो त यहाँ यी ढिँडो
तपाईँ खोइ गरम भएर गरम लागिसक्यो यहाँ। आमै आमै
लु बस्न त दिनु, म खिचिदिन्छु, म समाइदिन्छु।
तपाईँ खानु पऱ्यो नि, यो यसले समाइहाल्छ। ए इसाक जाऊ माथि तिमी। ऊ
के रे
ढिँडो खानेवालामा छौँ, कोही भात खानेमा, म चाहिँ यहाँ ढिँडो।
नानी यो मलाई हो।
होला हो।
हजुर लिनुहोस् न।
ल के लिएर आएको हो?
यसलाई अलिकति भात बढी भयो नि त,
कसलाई पुगेन तरकारी? यो तरकारी कसलाई?
त्यहाँ
ल अब यत्रो भएको छ त यी।
चाहिन्छ।
यहाँ टन्नै भएको छ कि
यत्रो खाँदैन नि त।
अनि यसमा एउटामा खनाइराख्नु न। अनि यसलाई कति चाहिन्छ?
यहाँ खुर्सानी पनि छ है, यत्रो खुर्सानी हो यो त।
ल है ल है ल है ल है ल ल ल ल ल ल, के के हो?
एकछिन अचार
अचार थप्नुहोस्।
नै कस्तो भयो सागहरू त।
मिठो भएको छ बहिनी।
म आफै यो बनाएर आउनु पर्यो जस्तो छ।
हातले हाल्छ त।
खाँदैछौँ। ए यो त सेलाइसकेछ त, तातो तातोमा खाने हो।
हजुर।
ल
यसले मासु यहीँ छ।
मासु आनन्दको नि त्यो।
होइन, उ त्यो त छ त।
यहाँ त उसले अचार पाक्ने होला नि त।
है
आउनुहोस्, भिडियो गर्नु मिल्छ?
मिल्छ मिल्छ मिल्छ, गर्नुहोस् ल गर्नुहोस्।
म नि एउटा गर्छु, किनभने यस्तो सँगै भेट्न अलिक गाह्रो होला नि त।
हो नि।
ए मिलायो भने त के गाह्रो हो?
यही त बहिनीको पनि मिलायो भने त आइहाल्ला नि त, यही कुरो
यसपालो सोच्नु त सोचेको हो, म आफै इन्डियातिर भएर
कत्रो ए
हो।
त्यो पनि अब विचार गर्दैछु।
अब नयाँ साल आउँदैछ कि, तर ढिलो चाहिँ लाग्छ मिठो रहेछ है। म पनि नखाने मान्छे खाएँ त।
मिठो लाग्यो, मैले पनि खाँदैन।
खानुपर्छ नि।
होइन,
अनि कम्ती बोर्ड हालेको मैले हो नि यसलाई एक घन्टा भने।
म पनि ढिलो त
होइन, कलर कस्तो दामी
दाइले पो ओह्राल्नु भएको।
दाइले पकाएको
के है, कलर चाहिँ राम्रो। मैले यस्तो मिठो एकदम
आधी आधी चाहिँ समिताले पकायो, त्यसपछि मैले पकाएँ।
मजाले ओढाले हेर्छु
त्यो धेरै पकाएको कारण कलर यस्तो राम्रो आएको हो।
यो चाहिँ अनि अलिक कम पकाएर निकाल्यो भने पेट दुख्छ होइन, मजाले पकायो भने पेट दुख्दैन क्या यो।
होइन, यो राम्रो हो। कलर हेर्नु त कति राम्रो।
ऊ
चुरी भयो।
सुषमाले हाल्यो होला नि, मैले।
यसले पनि खाएको त आज त।
रमाइलो आएको नि त। उयो सलाद खाँदा हुन्थ्यो नि।
आउनु न।
अब मासु यो खोर्सानी देखाएको मात्रै भएछ मलाई त।
अँ
अचार
भन्नुभयो यहाँ आउने हो ल।
यो जुत्ता हटाउँ,
त्यही त उतै ल्याएको थियो नि।
आमै छैन जस्तो।
यहाँ छ यी यहाँ अट्छ तपाईँलाई।
ए म
भाइ
आउनु आउनु।
यहीँ बस्छु, यहीँ बस्छु।
ल
मुढा चाहिँ लिएर आउनु न।
ए एउटा मुख
त्यो जुत्ता हटाएर मुढा त्यहाँ लाग्नु, मुढा मुढा राखौँ।
लिएर आउँदैछ क्या सुषमा।
अब यहाँ हाम्रो यहाँ बर्नबासले पनि खाना दिँदै हुनुहुन्छ।
कस्तो भयो अचार त म चुचुरो बनाएको आउनु दिदी अचार।
ल तपाईँ चाहिँ ढिँडो नखाने किन?
नखाउँदा
मन पर्दैन?
ए होस् होस्, त्यस्तै हुन्छ।
सिधै छ भने
ए
मन त पर्छ।
मनपर्छ तर सिद्धो।
हजुर।
तपाईँको भागमा ढिँडो परेन।
ल भयो भने एउटा ल यति भयो।
कसको भागमा के पर्यो के पर्यो, मेरो भागमा ढिँडो परेन भन्ने गीत आएन अब।
ऊ पाउल दाजु खाना तपाईँलाई दिनु दाजु।
त्यो ढिँडो चाहिँ अलिकति सोर्नु पऱ्यो।
ए दाइलाई धेरै मनपर्छ नि, लोरो भयो क्या कराई सानो भएर।
ढिँडो खाने रे। मिठो लाग्यो है।
छैन होला, छैन नि कराई सानो भएर।
यसो हो कराई
धेरै सानो यहाँ
ऊ यहाँ सोर्ने रे यो।
मैले पनि खाएँ।
ल है
सुषमा
मिठो पनि खायो के
दिदी खाना तपाईँलाई सुजान दिदी खाना दिदी
अर्ग्यानिक सबै जान्ने
बहिनी मलाई ठिक छ, ठिक छ हुन्छ मलाई।
ल यतातिर
आज राति सुपले फेरि निन्द्रा लाग्ने होला प्रार्थनाको बेलामा है।
यो कसको हो के हो?
अहिले हुन्छ दाइ तपाईँले त दही
यो चिसो म खानु है। ए म नखाने, चिसो नखाने हो।
त्यहाँ नानीलाई बहिनीलाई
मलाई खोकी लगाएर भर्खर।
तातो पानी ल्याउनु दाजु
इ सुप भइगयो यो। यो पागल भयो
दही छैन नि चिसो दिनु त
छ।
मेरो पनि त्यहाँ छ। यो
बुमलाई लगाइदिनु पऱ्यो।
त्यो पनि हो, त्यो पनि हो है तपाईँको।
ए पुमलाई चाहिँ धेरै हुन्छ।
होइन, रेणु दिदीको, रेणु छोरीलाई
ए उहाँलाई हो? ए म त यताको नानीलाई भने भान्जीलाई हो।
साउन्ड खाँदैन, भान्जीले खाँदैन।
भान्जी के खान्छ? चिसो खान्छ कि? पुऱ्याउनुहरू के के दियो है? सबै तरकारी पनि थपिदेऊ।
यसपालि के अरे क्रिसमसको बेलामा बिरुवा किनेर लाने भन्थ्यो, कोही कोहीले फोन गरेर आदि फोन उठाएन भन्थ्यो।
बिस्तारै खानु दिदी, सुप तातो खानुपर्ने आज, पसिना आउने खानु त।
कसले? तपाईँलाई कसैले फोन गरेर?
किनेर लानु त खोइ कसैले फोन गरेन।
अनि सानोलाई तरकारी
बरु हिजो कर्मनिस दाइले चाहिँ फोन थियो, 2-2.5 लाखको जति बिरुवा, 2 लाख जतिको बिरुवा लगो, त्यसपछि हामीले पनि खै 70-80 हजारको बिरुवा राखौँ भन्नुहुँदै थियो
ए कसले?
कर्मनिस दाइले।
ए
हुकुमबाट लगेको,
फोन उठाएन अरे भाइले हुकुमले,
अर्को ठाउँबाट लग्या।
त्यहाँ आउँदा भइहाल्थ्यो नि,
होइन हुकुमले चाहिँ फोन उठाएन अरे।
तपाईँ कहाँ आउँदा भइहाल्थ्यो नि। सबै
ल ठिकै छ।
आउनुभयो पाहुना।
बहिनीहरू
ए ल
पाहुना आएको
आउनुभयो।
के अरे
हजुर ठुलै पार्टी छ आज यहाँ।
उसको बहिनीहरू है
हजुर, धनाको बहिनी।
धना बहिनीहरू।
उनीहरू तिनजनाले यसपालि के ब्याचलर एकैचोटि कटाएर तिनजना टोपी लाउन आएको। अनि फेरि त्यो के अरे के लाइसेन्स के त्यो लाइसेन्स पनि तिनजनाले एकैचोटि निकालिदिन्छ।
है
छ मामाको 6जना छोरीहरू।
बिहा भएको छैन उनीहरूको?
हजुर भएको ऊ कान्छीको चाहिँ भएको छैन, अर्को त छोरी छ।
उनीहरूको बिहा भएको छैन?
धनाको बहिनीहरू के यतै छ।
धना पनि यतै रहेछ है। उहाँहरू चाहिँ कहाँ पुग्नु भएको छ त्यो बहिनीहरू चाहिँ?
माइली चाहिँ उता रामपुर हो, त्यो बुद्ध चोक बिहा गरेको, ऊ चाहिँ धनासँगै बस्छ कान्छी। अर्को चाहिँ ऊ के अरे मैनी बस्छ घरमै।
यो त त्यो साग जस्तो बनाउँछ।
एकदम मिठो हुन्छ नि पाका तिलो, आँखा बलियो बनाउँछ।
एकजना चाहिँ मैनी।
तपाईँले खाने बानी नभए
हजुर
आँखा बलियो बनाउँछ है तपाईँको त्यो औषधि पनि हो, फेरि
है यो
कुचो
प्रेसर सेसर पनि घटाइदिन्छ, ब्यालेन्स गराउँछ।
ए उसले यो त लगाउनु पर्ने आफूले है यस्तो छ।
अनि भाइले अस्ति नै लाने भने त जरा
सुगर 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 पनि कन्ट्रोल राख्छ भने जस्तो लाग्यो त मलाई।
त्यो के अरे त्यो के साग हुन्छ नि।
यो र जरिङ्गो उस्तो उस्तै छ क्या, जरिङ्गो पनि एकदम
हो।
यो हिजो अब्राम दाइले यो ल्याइदिनु भएछ, 1200मा किनेर ल्याउनु भएको अरे
औषधि भन्दो रहेछ।
है
अनि मलाई दुईवटा ल्याइदिनु भएछ।
ए साथीभाइ, हो फुलबारीमा खाना खाने कार्यक्रम अब यस्तो प्राकृतिक छटाभित्र बसेर अब यसरी
यता लेकतिर जङ्गलमा हुन्छ भाइ यिनीहरू।
यी सबै जङ्गलभित्र भात खाँदै हुनुहुन्छ।
यो खाँदा अमिलो अमिलो हुँदो रहेछ।
त्यो फल्दाखेरि यस्तो कोर्सा फल्छ अनि त्यो क्यामेरा जस्तै गरी फल्छ, यो फुल्छ।
हाम्रो पावलजीलाई जाडो भए जस्तो छ, उहाँ टोपी लाएर अब यो
त्यही हो त दिदी, त्यो त्यही खरबारीतिर हुन्छ नि त्यो हो त।
मै खानु है। यो
भदौतिर फुल्छ।
के फुल
त्यसमाथि खाइयो खानेकुराहरू
दिदी बहिनी एउटै है।
अर्को अर्को क्यामेरा जस्तै हुन्छ।
कडा छ आज।
मेरो छोरीलाई मात्रै मनपर्छ।
है साथीभाइ, आज भिडियो चाहिँ निकै लामो होला जस्तो छ, धैर्य धारण गरेर हेर्नु होला।
तपाईँ चाहिँ मासु मात्रै खान्छ, कालो कालो खान्छ।
अर्ग्यानिक खानाहरू।
झोल खा। के दिदी कुकुर
अहिले त
बच्चा पाएको
खाना बनाउनु 3-4 घन्टाभन्दा बढी लाग्यो, खाना त आधी घन्टामा पनि लागेन। भाँडा माझ्नु फेरि उरुङ लाग्ने भयो, भाँडा माझ्नु पनि टाइम लाग्ने भयो फेरि। खाना बनाउनु भाँडा माझ्नु टाइम लाग्ने, खाना टाइमै नलाग्ने।
10:30 बजीबाट हामीले सुरु गरेँ।
अनि काट्नु पर्यो, भुत्लाउनु पर्यो है, पकाउनु पर्यो,
भाइ तपाईँ आफै काट्नुहुन्छ? उहाँले आफैले काट्नुभएको
मलाई अल्छी लाग्थ्यो, अहिले त काट्नु पऱ्यो बसेँ, अब नकाटी मान्दैन। अनि तर मलाई अल्छी चाहिँ अल्छी लाग्छ,
काटेर बानी
ल है, आज म ढिलो खाने मान्छे छिटो खाइसकेँ, तपाईँहरूलाई टिपिसक्यो।
ओइ दिदीलाई देखाएको छैन,
तर म छुइनँ भने चाहिँ उसले पनि काट्छ, काटेर तल काटेर पठाइदिन्छ।
है।
घुमाउँदै घुमाउँदै गरेका छौँ हामीले सबैको।
म चाहिँ हामी चाहिँ कुखुरा जिउत्यो भने काट्ने मान्छे छैन, हेर हेर ओ दाइले काट्नुहुन्छ।
दाइले काट्नुहुन्न? ए खाने मात्र,
दाइले उयो त के नि ठिक्क पाऱ्यो भने खाने हो, नत्र भने त्यो पनि
हाम्रो त काट्नुहुन्छ। मै हारुनले काट्छ प्रभु, यस्तो
होइन। पावल दाइ त
कस्तो मजाले
राम्रो गरी काट्दैन हारुनले।
हाम्रो पावल दाइ त त्यस्तो कुरा त
मासु पकाएको दिनमा साग पकाएर बिजो गरे।
तपाईँलाई मलाई चाहिँ मासु भएपछि साग चाहिँदैन, मलाई चाहिँ साग मनपर्छ।
तपाईँले म चाहिँ एउटै भएछु है। ऊ मलाई पनि दिदी धेरै
मासु मात्रै खान सक्दिनँ म त।
तै पनि यस्तो लोकल साग है,
थरी खानु मन लाग्यो।
साग कस्तो मिठो छ,
फाल्नु अप्ठ्यारो।
अनि कस्तो मिठो छ साग, खानु न गम।
हाम्रो त
अहिलेको सिजनको साग मिठो हुन्छ नि, पछि चाहिँ तितो हुन्छ।
कस्तो कलिलो छ।
अनि
मलाई चाहिँ फेरि नुन धेरै
हाम्रो त जिउँदो कुखुरा भयो भने त बाहिर काटो लाए पनि खाँदैन त,
खाऊ खाऊ
प्यारासिटामोल पनि नखाने,
उठ्यो पनि खाएर
अरूले दियो भने खाने हो। जिउँदो देखेपछि खाँदै खाँदैन।
रेणु खाना आइसक्यो?
आज सबभन्दा छिटो खाने भनेको मै रहेछु है।
तपाईँले
ढिलो हुन्छ मेरो। धनाको बहिनीहरू है, धना पनि यतै बस्नु लागेको छ है।
यतै बस्दै हुनुहुन्छ अहिले त,
पसल राखेको छ,
रेणुले नै खाइन्छ।
पसल राखेको छ।
बुढा विदेशमा जाने प्रोसेसमा
मलाई नखुइलाउनु, भिडियोमा रमाइलो आएछ त आज।
निकै दमदारको कप रहेछ यो।
कप दमदार छ रे उता।
अनि मोटो न मोटो रहेछ है।
यो फ्रिजमा दुध होला।
होला कत्रो मोटो के।
ल है, प्राकृतिक छटाभित्र बसेर खाना खानुको मजा बेग्लै छ, आनन्द छ।
मायाले ल्याएको थियो भने म त एकचोटि चलाएँ।
यसो खानालाई चौचो खाना
कि के छ इसाक? इसाक के छ?
बलदेऊ बज्यो बलदेऊ
इमान्ने
राख्ने।
राम्रो छ, रमाइलो लागिरहेको छैन।
ल,
चाहिने त्यो
हातै। ल भाइ धेरै धन्यवाद है, यस्तो फुलबारीमा बसेर खानपिनको
है।
चिसो भए पनि भयो।
व्यवस्था गर्नुभयो।
सुषमाले कहिले खाने खाना?
खाँदा खाँदै पनि भन्नु पर्यो नि त, हिँड्ने बेलामा त के भन्नु है।
लागेको बेलामा
के चाहियो? के चाहियो? यो कोक उता दिनु त,
लैजाऊ नानी लैजाऊ।
बर्नबास कोक तानिदिनु।
खाए
माइलेर पनि ल्यायो।
ल
झोल पनि मिठो भएछ है, तर ऊ नै नहाले अरे, तेलै नहाले भने होइन।
हो, यसैको तेलले ठिक भएको।
यतिको भएर त खान सक्छ, तेल हालेपछि त खानै सक्दैन।
दाइ र दिदीले होला नि त हेर्नुपर्ने भनेर
म पनि सक्दिनँ तेल हालेपछि त।
त्यो सकिँदैन।
तेल हालेर त झोलै पिउनु सक्दैन कि।
गइहाल्नु त। म खाँदैछु। कति बज्यो?
1 बज्यो,
भर्खर
1:10 भयो।
धेरै त भएर नि तर
एक मात्रै बज्या हो,
बिहान पनि तपाईँको
मेरै हो,
एक मात्रै बज्या हो र दुई बजा,
दुई होला,
दुई होला दिदी।
मेरो के हो उसो सुतेको जस्तो छ यो, के हो अलि ढिलो भएछ
मोबाइल हेर्नु नि दाइ।
हेर्नु त।
2:10 हो।
ए
ए ल तपाईँ
दुई दस
मेरो 1 घन्टै ढिलो रहेछ यो त,
यसो गर्नु नि त, तपाईँ जानु नि त।
चान्सै बस्छ न मैले
म यही तपाईँको कति 2 घन्टा है,
ढिलो रहेछ, ढिलो 1 घन्टा, 1 घन्टा ठ्याक्कै ढिलो रहेछ।
के गर्ने त तपाईँ कसरी हेर्ने?
पकाएर
म यता र हिँड्दै हिँड्दै पनि आउनु सक्छु
होइन।
टाढा
अहिले यस्तो गरौँ न त, त्यहाँ बिचमा ब्रेक हुन्छ अथवा
ब्रेक हुन्छ नि त। म त्यहाँ आउँदै गर्छु, तपाईँ त्यता आउनु
त्यही पनि एकछिन बस्यो भने अब म त्यहाँ क्लास सकेर आउँछु नि त भइगयो नि।
तपाईँको 3 बजीसम्म त हो नि क्लास, 3 बजे छोड्नु परिहाल्छ।
3 बजीसम्म गरौँ साँच्ची। आज त सरसफाइ के के भनेको छ त?
न जानु।
हो आउनु पऱ्यो नि।
प्रायः जसो 3 बजे नै छोड्छ नि, त्यो बाहिर जानेलाई कता हतार हुन्छ भन्दो रहेछ। मैले त 3 बजे ट्याक ट्याक छोडिदिन्छु होइन,
यो खाना खा
आज त्यही पनि के के सरसफाइ के के गर्ने भनेको छ त्यहाँ?
3 बजे जस्तो लाग्छ।
हो न त एक अलिकति उ गरेर आउनु नि त।
हो त्यहाँ गएर सिकाएर आउँछु नि, सँगै जाउँला नि त बस्दै गएर है,
ल यो चाहिँ खाएछ त्यो
नत्र अब 3जना बुटुटु म लैजान्छु।
मलाई त सक्दैन यसरी तरक्क पारेर कहिले खाँदैन,
आमै फेरि तपाईँलाई
टाढो हुन्छ नि त।
आज
अघि त यस्तो ऊ 3जना
म र
ढेँडो पनि खाएँ।
लिएर कलेजमा छोडेर अनि 2जना यता आएको।
म फेरि यति मोटो छ दिदी र म मात्रै त हो।
म आउँछु अहिले।
यो फुच्चे त दाइहरूकोतिर बस्नु ठिक छ, ठिक छ अहिले आउनु।
धेरै धन्यवाद भाइहरूलाई। हो साँच्ची हिजै कुरा गरेको थिएँ, आज धेरै कुरै लिनु पर्दैन आज।
यो खा, यो
त्यो त बेसमा चट्नी म त सधैँ यत्रो तर
म पनि एक कप चिया मात्रै खाएको थिएँ,
उयो भएर चरक चरक
ढिँडो बेसरी खाएँ त म आज आमै।
मैले यस्तो ढिँडो नखाने मान्छे उहाँले पक्कै हालिदिनु भयो, फेरि सबै खाएँ, फाल्न माया लागेर।
म ढिँडो खाँदैन थिएँ त। ढिँडो खाने गाउँमै हुर्के पनि ढिँडो मन नपर्ने मान्छे।
सबभन्दा बढी खाने त आनन्द र म हो।
यहाँ
तर आनन्दले धेरै खानु
कोक आयो तपाईँलाई।
दाइले खानु धेरै।
आज
नानी यो पानी जार हो।
मैले सबैभन्दा धेरै खाएँ।
हजुर हो।
तर चिसो होला है।
ए यो
पटस पटस
चिसोले
म घर दिइहाल्छु त। ल पुग्यो।
म त मोटाउनै सक्दैन, म मोटो भयो, अलिकति मोटो भयो कि।
नानी फेरि दुःख दिन भयो, अलिक पानी चाहिँ तताइदिनु न, म त्यो चिसो पानी अलिक
मैया चाहिँ तपाईँको मैया
छ दिए त।
मलाई दिनु।
दाजु तपाईँ तातो पानी ल्याउनु त, तपाईँ तातो पानी ल्याउनु दाजु।
भन्दा बेसी खाएँ।
हुन्छ, सानो एक कप।
म कहिले पनि यसरी पटक गरेर खाँदैन क्या।
यो साग चाहिँ खान सकेन क्या म, अचार पनि खान सकेन।
त्यसरी खाएँ।
छोड्दिनँ, कुखुराले खान्छ,
अब यत्रो मिठो मिठो मासु हुँदा हुँदै
कुखुराले खान्छ।
भरे होल नाइटमा ठिक हुने भयो त यसले।
होल नाइटमा उफ्रिने हो, ठिक हुन्छ।
भोलिसम्मलाई पुग्यो।
अब न
दिनमा आज बेलुका फेरि खायो भने निद्रा लाग्दैन है।
म त यति खान्छु,
पुग्यो।
तर हिजो चाहिँ खाएन म।
साँच्ची त्यो दाइहरूको तरकारी हेर है, आयतातिर आफू खाइरहेको छ, फेरि बिरालोले उता पनि।
हुन्छ। अब आज चाहिँ अब यो खाने कार्यक्रम लगभग हाम्रो सकिएको छ। भाले कटिङ पकाउने, झिँडो ओढाल्ने,
मलाई बुवाले झोल्छ मन
ल अनि खुर्सानी खान डरले यति मात्रै खाएँ।
भात पकाउने, कतिले भात खानुभयो, कतिले ढिँडो खानुभयो।
यहीँको खुर्सानी हो, फलिरहेको छ अहिलेसम्म एउटा बोट छ फलि।
ए
हजुर
मैले पनि अब ढिँडो खाएँ
ढिलो पाक्छ है जाडो महिनामा।
हजुर हजुर
कुखुराको झोलसँगै।
यो 12 महिना पाक्छ।
यसपालि रोएँ दाजु, नभए
साग चाहिँ खान सकिएन,
उयो बोट छ नि, त्यो पनि
त
धेरै भयो क्या खाने
फलिराखेको त्यो।
यो हेर्नु यता बोट फलिरहेको छ।
हो।
वर्षमा दुई तिनचोटि फल्छ है।
ए यहाँ पछाडि
हजुर
त्यसले गर्दाखेरि
तिनचोटिसम्म फल्छ।
फल्छ, गाउँमा त फल्छ दिदी, यहाँ चाहिँ फल्दैन।
तपाईँलाई कस्तो छ? सो सबैलाई यो
मैले रोपेको थिएँ
ए
आज डिसेम्बर 31 होइन, यो अन्तिम दिन 2025को,
दुईचोटि तिन वर्षैभरि फलेको थियो उसमा राखेँ।
जिरे छैन,
र सबैलाई अब न्यु इयर 2026 आउन लागेको छ र सबैलाई यो 2026मा होइन राम्रो होस्, असल होस्, सफल
अहिले त्यो बोट मऱ्यो होइन। सुरुको वर्ष म रोपेको बेला त कस्तो राम्रो, 4 वर्षमै फल्यो।
त्यो चाहिँ बाहिर चाहिँ हुँदैन, भित्र चाहिँ हुन्छ।
होस्, प्रगति होस्, उन्नति होस्, तपाईँहरूको जीवनमा परमेश्वरले आशिष
त्यो बरन्डामा त हुन्छ, यो बाहिर चाहिँ खतम हुन्छ,
हो
दिनुभएको होस् है।
बरन्डामा।
के खाइदिन्छ नि।
सो यसो भन्दै हामी तपाईँहरूबाट अहिले बिदा हुन चाहन्छौँ र सबैले के भन्नुहुनेछ? ल
Happy new year
happy new year, शुभकामना नयाँ वर्ष 2026 को।
धन्यवाद है तपाईँहरूलाई।
सबैजनालाई।
ल भन्नुहोस्।
धन्यवाद।